सबैजनालाई जय मसीह छ। सबैले भन्छन् देशले कोल्टो फेर्दैछ अरे, तर म त देख्छु देश जहीँको तहीँ छ, मान्छेहरूले मात्रै कोल्टो फेर्न खोजिरहेछ। एनिवे, यी सबै कुरा जीवन र जगतका कुराहरू हुन्, मानवीय व्यवहारका कुराहरू हुन्, जसको कारणले गर्दा देशमा होस् अथवा मानिसको जीवनमा होस् परिवर्तन आइरहेकै हुन्छ, भइरहेकै हुन्छ। हाम्रो भाइ श्यामजीको गवाही सुन्दाखेरि अहिले पक्का मलाई विश्वास भयो। त्यति बेलाको चाँजो पाँजो एयरपोर्टदेखि यताउता गर्ने काम तुलासिंह दाईको नेतृत्वमा हामी अलिकति बच्चै थियौँ, हामीले गरेका थियौँ। परमेश्वरले कसरी मानिसहरूलाई चुन्नुहुन्छ, कसरी मानिसहरूलाई छान्नुहुन्छ र परमेश्वरको चाहना के हो भन्ने कुरा मानिसहरूले कहिलेकाहीँ बुझिराखेको हुँदैन। नबुझिराखेको कारणले गर्दा मानिसहरूले अथवा मानिसहरूको जीवनमा चिन्ता आइरहेको छ। मैले यहाँहरूलाई हाम्रो एलबिसीको ग्रुपमा सेयर गरिसकेको छु कि आजको वचन कहाँबाट हुन्छ भनेर, र अनलाइनमा आज धेरैजना दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ र उहाँहरूलाई पनि हामी स्वागत गर्दछौँ। र आज हामीले हेर्नुपर्ने कुरा लुकाको पुस्तकबाट हो र यो लुकाको पुस्तकमा इसाई जीवनमा अथवा क्रिस्चियन जीवन भनेर भन्छौँ भने चिन्ता नगर्नु भनेर भन्छ, अथवा इसाई जीवनमा चिन्ता नगर्नु भन्ने टाइटलको वरिपरि रहेर म कुरा गरिरहेको छु। लुकाको पुस्तक 12 अध्यायको 22 पद, यो लुकाको पुस्तक 12 अध्यायको 22 पदमा के भनेर भन्छ भने, उहाँले आफ्नो चेलाहरूलाई भन्नुभयो, यसकारण म तिमीहरूलाई भन्दछु, आफ्नो प्राणको, कुनै कुनै नेपाली भाषामा जीवनको निम्ति के खाउँ र शरीरको निम्ति के पहिरौँ भनी चिन्तित नहौ। बाँकी माथि तल पछि हेर्दै जाउँला। येशू ख्रीष्टले यहाँनिर यो दुईवटा शब्द प्रयोग गर्दै हुनुहुन्छ आफ्नो चेलाहरूलाई। एउटा जीवनको कुरा गर्दै हुनुहुन्छ, एउटा चिन्ता नगर्नुपर्ने कुरा गर्दै हुनुहुन्छ। यो परिस्थिति येशू ख्रीष्टले कति बेला कुरा गर्दै हुनुहुन्छ भने योभन्दा अगाडिका च्याप्टरहरूमा अथवा योभन्दा अगाडिको पृष्ठभूमिलाई हेर्दाखेरि त्यहाँ के भइरहेको छ भने मान्छेहरू अंशबण्डको लागि झगडा गरिरहेछन्। हेर्नुहोस् है, येशू ख्रीष्टलाई अंशबण्ड मिलाइदिनु पर्यो हजुर भनेर त्यहाँ रिक्वेस्ट गर्दैछन्। यो यसको कन्टेक्स्ट, यसको पृष्ठभूमि। त्यसपछि मानिसहरूको जीवनमा लोभ र लालचको कुरा गरिरहेको छ, माथिल्लो कुराहरूमा कपटको कुरा गरिरहेको छ। येशू ख्रीष्टले यद्यपि त सिकाउँदै हुनुहुन्छ, तर पनि मानिसहरूले अझै पनि लोभको कुरा, अंशबण्डको कुरा, आफू मात्रै सुखी र आनन्द हुने कुरा गरिरहनु भएको छ मानिसहरूले। तर येशू ख्रीष्टले के गर्दै हुनुहुन्छ भने त्यो टिचिङमा हेर्नुहोस् है, येशू ख्रीष्टले चाहिँ यस्तो खालको शिक्षण अथवा यस्तो खालको शिक्षा दिँदै हुनुहुन्छ कि परमेश्वरको राज्य चाहिँ कस्तो हो भन्ने खालको कुरा उहाँले शिक्षा दिँदै हुनुहुन्छ। परमेश्वरको राज्यको बारे यता येशू ख्रीष्टले शिक्षा दिँदै हुनुहुन्छ। मानिसहरूले परमेश्वरको राज्य चाहिँ आफ्नो शारीरिक अभिलाषाबाट बुझ्दैछन् र बुझ्न खोजिरहेका छन्। बुझ्नुहोस् है, यहाँनिर चिन्ता किन गर्दो रहेछ भनेर भन्ने खालको कुरामा परमेश्वर अथवा येशू ख्रीष्ट चाहिँ परमेश्वरको राज्यको कुरा गर्दै हुनुहुन्छ, तर बुझ्ने मान्छेहरू छन् नि, जो त्यहाँका कङ्ग्रिगेसनहरू छन्, तिनीहरूले चाहिँ के बुझ्दैछन् भने परमेश्वरको राज्य चाहिँ उनीहरूले आफ्नो शारीरिक दृष्टिकोणबाट, आफ्नो ज्ञानका कुराहरूबाट, उनीहरूले देखेको अगाडिको जे जे छ धन सम्पत्तिबाट, त्यो दृष्टिकोणबाट परमेश्वरको राज्यलाई बुझ्न खोजिरहेको छ है। कन्टेक्स्ट चाहिँ यो कुरा, यो बाइबलको पदलाई बुझ्दाखेरि।
त्यस पछाडि अब त्यसो भयो भने येशू ख्रीष्टले यहाँ जीवन र चिन्ताको कुरा गर्दै हुनुहुन्छ, बुझाउँदै हुनुहुन्छ क्या। जति बुझ्दा पनि नबुझे तर पनि अझै एउटा के कुरा गर्दै हुनुहुन्छ भने तिमीहरू पृथ्वीका सर्टेन कुराहरू छन्, खाना बस्न लाउनु कुरा छन्, त्यो कुरामा तिमीहरू चिन्ता नगर न भन्ने खालको कुरा गर्दै हुनुहुन्छ। अनि त्यो चाहिँ स्वर्गको अथवा स्वर्गको राज्यसँगको कुरामा चाहिँ त्यो मेल खाँदैन। अब यहाँनिर हामीले एउटा कुरा हेरौँ। यहाँ म धेरै पटक जीवनको कुरा गरिरहेको छु। आज पनि जीवनका केही पाटाहरूको कुरा हामी गर्नेछौँ, ताकि केलाई बुझ्नको लागि भन्दाखेरि यहाँनिर चिन्ता नगर भन्ने खालको त वरी नहौ, टेन्सन नहौ भन्ने कुराले बुझ्नको लागि जीवनको कुरा हामी हेर्न पर्छ। किनकि हाम्रो सबै कुराको मूल जरो चाहिँ जीवन नै हो। तपाईँले विश्वास गर्नुहोस् नगर्नुहोस्, बप्तिस्मा लिनुहोस्, सङ्गति आउनुहोस् नआउनुहोस्, अनलाइनमा बस्नुहोस्, यहाँ बिल्डिङ, यी सबै कुराको मूल जरो चाहिँ जीवन छ। त्यो जीवनको कुरा बाइबलीय आधारबाट हामी हेर्नेछौँ। त्यो किन जीवनको कुरा हेर्नेछौँ भन्दाखेरि के को लागि हामी हेर्दैछौँ? हामीले चिन्ता लाग्छ नि, यहाँ देशको छ चिन्ता तिमी माया माया भन्छौ भन्ने गीत सुनेका छौँ होला नि। अहिले त्यस्तै खालको सिचुएसन छ है। यहाँ हामी जुन खालको चिन्ता गरिरहेका छौँ त्यो चिन्तालाई बुझ्नको लागि अथवा जुन खालको वरी हाम्रो फ्युचर करियर अरे, पढाइ अरे, जागिर अरे, के के अरे, यस्ता थुप्रै खालको कुरामा हामी चिन्ता गरिरहेका छौँ। तर त्यो चिन्ता चाहिँ कसले गर्दैछ भन्दाखेरि यहाँ अहिले उपस्थित भइरहेको शरीर, दिमाग, अहिले भइरहेको प्राणले चाहिँ त्यो चिन्ता गरेको हो, तर जीवनले चाहिँ चिन्ता गरेको छैन। बुझ्नुभयो? जीवनले चिन्ता गरेको छैन। यहाँ जोन, जेम्स, प्रेम भन्ने मान्छेले चिन्ता गरेको छन्, जीवनले चाहिँ चिन्ता गरेको छैन। यो कुरा आज यहाँ बुझ्न आवश्यक छ। जीवनलाई जब बाइबलीय दृष्टिकोण उत्पत्तिको पुस्तकमा हामी हेर्दाखेरि उत्पत्तिको पुस्तक 2 अध्यायको 7 पद अनि अयुबको पुस्तक 34 अध्यायको 15 र उपदेशकको 12 अध्यायको 7ले के भनेर जीवनको कुरा गर्छ भने जीवनलाई त्यसले चाहिँ कसरी परिभाषा दिइरहेछ भने फेरि एकपटक उत्पत्तिको 2 अध्यायको 7, अयुबको 34 को 15, उपदेशकको 12 को 7ले चाहिँ कस्तो खालको जीवन कुरा गर्छ भने भौतिक निश्चित भौगोलिक अवस्थाभित्र, निश्चित प्राकृतिक सीमित अवधिभित्र, अस्तित्वभित्र अथवा शरीरभित्र त्यो खालको उसले जीवनको कुरा गर्दैछ। हामी भन्छौँ नि जीवन यसभित्र आत्मा, प्राण, शरीर छ भन्ने खालको कुरा गरिरहेका हुन्छौँ। त्यहाँभित्रको कुरा चाहिँ यी बाइबलीय पदहरूले भनेर त्यसरी डिफाइन गर्दैछ। तर उनीहरूले के भन्छ भने यी जति पनि कुराहरू चाहिँ अस्थायी छ भन्दैछ। बुझ्नुभयो? यहाँ डिफाइन गरेका कुराहरू चाहिँ अस्थायी छ अरे, अथवा त्यो लामो समयसम्म रहँदैन। अहिले हामीले सूचना सुन्यौँ, हाम्रो एकजना मण्डलीको विश्वासी दाजुको पार्थिव शरीरलाई लगेर जाँदैछ होइन। जति फुर्ती लाए पनि सोलोमनले भने जस्तै राजा पनि आखिर त्यही जाँदो रहेछ, खाना नपाउने पनि त्यही जाँदो रहेछ, फुर्ती किन लगाउने र भन्ने खालको कुरा गर्नुहुन्छ उहाँले होइन। यही शब्दमा त होइन, उहाँको दार्शनिक शब्दमा वर्णन गर्नुहुन्छ। अनि यहाँनिर यो एउटा जीवन छ जो चाहिँ अस्थायी हुन्छ। यहाँनिर चिन्ताको कुरा हामी गर्दैछौँ, चिन्ताको कुरा जानुभन्दा अगाडि अस्थायी खालको छ। त्यसैले यसमा बाइबलले भनेको एउटा जीवन, अस्थायी खालको जीवन। अर्को के कुरा गर्दैछ भने एउटा जीवन छ जुन जीवन चाहिँ आशीर्वाद, समृद्धि फल्दै फुल्दै जान्छ भनेर। हामीले चिनेको जीवन चाहिँ यो हो कि, बुझ्नुभयो? हामीसँग शारीरिक जीवन छ, तर शारीरिक जीवन र आत्मिक जीवनलाई भन्दा पनि हामीले चिनेको जीवन भनेको चाहिँ आशीर्वाद पाएको, फल्दै जाएको, फल्दै फुल्दै वृद्धि हुँदै गएको, धन सम्पत्ति कमाउँदै गएको, ज्ञान आर्जन गर्दै गएको, समाजमा अलिकति रवाफिलो तरिकाले हिँड्दै गरेको, यो खालको जीवन चाहिँ हामीले चिनेको जीवन, अहिले हामीले चिनेको जीवन है। त्यो खालको पनि एउटा जीवन छ भन्छ।
जुन चाहिँ क्रमशः वृद्धि हुँदै बढ्दै गइरहेको छ भनेर भन्छ। अर्को एउटा जीवन, जुन जीवन चाहिँ कस्तो खालको जीवन छ भनेर भन्छ भने जो चाहिँ परमेश्वरसँग सम्बन्ध राख्ने खालको जीवन छ। तपाईँ र मेरो प्रगतिसँग, याद गर्नुहोस् है, तपाईँ र मेरो प्रगतिसँग परमेश्वरले नकारात्मक सेन्स राख्नुहुन्छ भनेको होइन, तर तपाईँ र म सर्टेन अघिको भनेको शारीरिक जीवनलाई सर्टेन समयसम्म लगेर जानको लागि यो प्रगति गर्ने अथवा यो समय, यो के भन्छ भुल भुल्लैया केही समयको लागि कसरी यसलाई बिताउने भन्ने खालको एउटा जुन एउटा सीमा छ, त्यो तरिकाको जीवन र परमेश्वरले अथवा परमेश्वरमा हाम्रो एउटा सम्बन्ध राख्ने जीवन। अब यहाँनिर यो खालको कुरा गर्दाखेरि हामी जहिले पनि परमेश्वरसँग सम्बन्ध राख्ने जीवनमा हामी एकदम नजिक हुन चाहन्छौँ, तर त्यो नजिक हुँदाखेरि जहिले पनि अघि बताइएको जीवनहरूले जहिले पनि बाधा दिइरहेको हुन्छ। जति बेला पनि हाम्रो जीवन चाहिँ त्यो शारीरिक र त्यो प्रगतिको जीवनबाट मात्रै परमेश्वरलाई हेरिराखेको छ, अनि हामी त्यही आधारबाट परमेश्वरलाई डिफाइन अथवा परिभाषित गरिरहेका छौँ। त्यसैले यहाँनिर येशू ख्रीष्टले यहाँ मानिसहरूलाई सम्झाउँदाखेरि तिमीहरूको आफ्नो जीवन, आफ्नो प्राणको लागि के खाने के पिउने भन्ने कुरामा तिमीहरू बढी चिन्ता गर्छौ, यो चाहिँ तिमीहरूले अलिक ठिक काम चाहिँ गरेका छैनौ कि भने। जेनजी पुस्ताहरूले राम्रै आन्दोलन गरे, अलिकति बढी गरी पठाए कि भन्ने खालको हाम्रो सबैजनाको एक किसिमको विचार हो। यहाँनिर पनि यो विभिन्न हेराइ र सोचाइको कारणले गर्दा अलिकति बढी तिमीहरूले सोची पठायो कि जसको कारणले गर्दा मूल मर्म, मूल ठाउँमा तिमीहरू पुग्न सकेका छैनौ। दाउद राजाले जीवनका कुराबाट कस्ता खालका कुरा गर्छन् भने दाउद राजाको विचारमा जीवन भनेको चाहिँ परमेश्वरभित्रको संरक्षण भएको, याद गर्नुहोस् है, परमेश्वरभित्र सुरक्षित भएको, परमेश्वरले मार्गदर्शन गरेको अवस्था। हेर्नुहोस् है, उत्पत्तिमा बनिएको जुन जीवन छ त्यो जीवनलाई चाहिँ परमेश्वरभित्रै सुरक्षित भएको र परमेश्वरले नै डोराएको, त्यसलाई चाहिँ उहाँले जीवन भनेर भनेको छ। त्यही भएर उहाँले भजन सङ्ग्रहको 23:1-2 छ, मेरो गोठालो म केहीको घटी हुँदैन, त्यहाँभित्रको सुरक्षा र त्यही परमेश्वरले नै डोराउँदै गरेको, त्यसलाई चाहिँ उहाँले जीवन भन्नुभएको छ। बुझ्दै हुनुहुन्छ? हेलो, अलिक गाह्रो गाह्रो जस्तो लागेको होला, एकदम सजिलो सम्झिनुहोस्। त्यसलाई चाहिँ उहाँले, त्यसैले परमप्रभु मेरो गोठाला हुनुहुन्छ विदिन त्यहाँभित्र, अनि उहाँले मलाई कहाँ डराउनुहुन्छ अरे? सुख चैनको बाटोमा, हरियो खर्कमा डोराउनुहुन्छ, मलाई केही कुराको पनि घटी हुँदैन। उसको जीवनको परिभाषा, उसले दिएको जीवन चाहिँ त्यस्तो रहेछ राजा दाउदले है। अनि जहिले पनि राजा दाउदको विचारमा अझ भजन सङ्ग्रह 139 13-16 त अझ के भनेर भन्छ भने, भजन सङ्ग्रह 139 13-16 भित्र त के भनेर राजा दाउदले भन्छ भने, मेरो आमाको गर्भभित्र नबनिँदाखेरि नै तपाईँले मलाई देख्नुभयो, मेरो अङ्ग प्रत्यङ्ग नबनिँदाखेरि नै तपाईँले मलाई थाहा पाउनुभयो, बनाउनु भयो। यही कारणले राजा दाउदले के भनेर भन्छन् भने, जीवन चाहिँ उहाँको लागि जीवन चाहिँ परमेश्वरभित्र परमेश्वरले सुरक्षा दिएको र परमेश्वरले नै अगुवाई गरेको। किन यो जीवनको कुरा गर्दैछु फेरि बताइदिन्छु, हामी चिन्ताको ठाउँमा जाँदैछौँ, वरिनेसको कुरामा हामी जाँदैछौँ, त्यही भएर यो जीवन बुझ्नुपर्छ। त्यस पछाडि बाइबलको सबैभन्दा भन्दा ज्ञानी राजा को तपाईँलाई थाहा छ? बुद्धिले भरिएको राजा सुलेमानले चाहिँ के भनेर भन्छन् भने, उहाँको आफ्नो जीवनको कुरा फेरि अर्कै खालको छ। उहाँले के भन्नुहुन्छ भने, दुईवटा कुरा लिएर आउनुहुन्छ उहाँले, सुलेमान राजाले। दाउदले चाहिँ त्यहीँभित्र सुरक्षा भएको र त्यो सुरक्षा भएको चिजलाई अथवा जीवनलाई अगुवाई गर्दै गरेको त्यसलाई चाहिँ उहाँले जीवन देख्नुहुन्छ। तर सुलेमान राजाले जीवन कसलाई देख्छ भने, त्यहाँ एउटा परमेश्वर हुनुहुन्छ, त्यसको डर मान्नु, उसले भनेको मान्नु, त्यो नै चाहिँ जीवन हो भन्नुहुन्छ। किनभने त्यो भय मान्यो, त्यो डर मान्यो अनि आज्ञा पालन गर्यो भने बिग्रिँदैन, अनि नबिग्रेपछि दण्ड पाइँदैन, दण्ड पाएपछि दुःख छ, दण्ड पाइँदैन, त्यसपछि दण्ड नपाएपछि आनन्दको जिन्दगी हुन्छ, सुखको कुरा हुन्छ। त्यसैलाई उहाँले जीवन भनेर भन्नुहुन्छ। उपदेशक 12:13 है। त्यसपछि दुईजना व्यक्तिको फेरि हामी हेरौँ। यर्मियाले पहिलो अध्यायमा के भनेर भन्छन् भने, करिब त्यति बेला यर्मिया 20 देखि 25 वर्षको थियो भनेर भन्छ, अथवा अहिले हामीले जान्ने जेन्जी पुस्ता रहेछ त्यो जमानाको लागि, हुन जन्मेको डिफ्रेन्ट परिभाषा होला, जे होस् त्यो उमेरको रहेछ। 25 वर्ष उमेर, 20 देखि 25 वर्षको उसको उमेर थियो यो अगमबानीको कुरा गर्दाखेरि भनेर भन्छ। अनि त्यति बेला ऊ भन्छ, म जान्दिनँ भन्छ, मलाई केही थाहा छैन भन्छ। भविष्यवाणी गर्नको लागि उसको बोलावट हुन्छ, ऊ भन्छ मलाई थाहा छैन अथवा जान्दिनँ, सक्दिनँ, कसरी गर्ने र म बच्चै छु भनेर भन्छ। अनि परमेश्वरले के भन्नुहुन्छ भने, तँलाई तेरो आमाको गर्भमा रच्न भन्दा अगाडि नै मैले तँलाई के गरेको, मैले तँलाई बोलाएको। याद गर्नुहोस् है, हामी त अलिअलि दिमाग छिप्पिएपछि फुर्ती लगाउँछौँ होइन, म जतिको बलवान को छ र, म जतिको गर्न सक्ने को छ र। तर यहाँनिर कुरा के रहेछ भने, उसको लागि उसले बुझेको जीवन चाहिँ परमेश्वरले बल्ल उसलाई सम्झाइदिँदैछ, तँलाई मैले नै तयार गरेको, मैले नै तँलाई चिनेको, मैले नै तँलाई बनाएको र विशेष उद्देश्यको साथ तँलाई मैले बोलाएको छु भनेपछि दाउदको परिभाषासँग यो कुरा मिलिरहेछ। परमेश्वरभित्र, परमेश्वरको सुरक्षाभित्र र परमेश्वरले नै अगुवाई गर्दै गरेको कुरा यहाँ भइरहेछ। त्यस पछाडि पावलले बडो फुर्तीका साथ भन्छन् आफ्ना पत्रहरूमा, विभिन्न पत्रहरू पावलले लेखेका छन्, त्यो पत्रहरूमा के भन्छ भने, मेरो लागि जीवन चाहिँ भौतिक अस्तित्व होइन, यो होइन मेरो लागि जीवन चाहिँ। मेरो लागि जीवन चाहिँ ख्रीष्टभित्र लुकाइएको चिज हो भनेर भन्छ फिलिप्पीको पुस्तकमा एक अध्यायमा। त्यसरी फिलिप्पीको पुस्तकमा, गलातीको पुस्तकमा पावलले त्यो खाल्छ, मेरो लागि जीवन भनेको ख्रीष्टभित्र लुकाइएको है, ख्रीष्टभित्र रहेको, र मेरो लागि जीवन भनेको ख्रीष्ट हो, मृत्यु भनेको लाभ हो। कुन अर्थमा लाभ हो भनेर भन्दैछन् भने, अब चिन्ता दुःख सुख सबै केही पनि छैन, तर म ख्रीष्टभित्रै छु। यो शरीर जतासुकै भए पनि म ख्रीष्टभित्रै छु र मेरो जीवन चाहिँ त्यही हो। त्यस भएर मैले ख्रीष्टलाई जान्नु, उहाँमा भित्र बाँच्नु र उहाँको लागि उहाँको सेवा गर्नु नै मेरो लागि चाहिँ जीवन हो भन्ने परिभाषा दिन्छ। र पछि भन्छन् गलातीको पुस्तकमा, अब म होइन तर म ख्रीष्टभित्र बाँचिरहनेछु। यसरी जीवनका कुराहरूलाई यी सबैजनाले जीवनका कुरालाई चाहिँ कहाँ राख्दैछ भन्दा ख्रीष्ट केन्द्रित राख्दैछन्। सबैले भन्ने तरिका फरक भए पनि सबैको भनाइ के छ? ख्रीष्ट येशूभित्र अथवा परमेश्वरभित्र परमेश्वरको उद्देश्यले परमेश्वरले निर्देशन गरे अनुसारको कुरालाई जीवन भनेर भनिरहेछ। अब त्यसो भए हामीले भनेको हाम्रो जीवनको कुरालाई पनि विचार गर्नुपर्ने भयो। बिब्लिकल तरिकाले अथवा बाइबलमा बताइएका विभिन्न व्यक्तिहरूको उनीहरूको भनाइ, उनीहरूको जीवनशैलीलाई हेर्दाखेरि के देखिँदो रहेछ भने ख्रीष्टभित्र मात्रै जीवन हुँदो रहेछ। तपाईँ र मैले यो बाहिर खोजेर नहुँदो रहेछ। यो एउटा बाइबलभित्र भनेका जीवन। अहिले एकछिन यहाँ राखौँ। अब दोस्रो कुरा, यहाँ येशू ख्रीष्टले किन यो कुरा गर्दैछन् भने तिमीहरूको आफ्नो प्राणको लागि हैन, खाने कुराको लागि र लाउने कुराको लागि, आफ्नो प्राणको लागि भन्दा उहाँले भनेको अघि मैले बिचको जीवनको कुरा जुन गरेँ, जुन जसले प्रगति गर्दैछ, हाम्रो आँखा अनुसार प्रगति गर्दैछ कि के गर्दै जाँदैछ, त्यसको लागि तिमीहरू किन खानेकुरा र लाउने कुरामा चिन्ता गर्छस् है भनेर भन्दैछ। किनकि यी व्यक्तिहरू चाहिँ कस्तो खालको सिचुएसनमा छन् भने परमेश्वर येशू ख्रीष्टले परमेश्वरको राज्यको कुरा गर्दैछ, राज्यको बेला बताउँदैछन्, तर यिनीहरू के भन्दैछन्? अंशभण्डको कुरा गर्दैछन्, सुख भोग विलासको कुरा गर्दैछन्, आफूलाई फाइदा हुने कुरा गर्दैछन्। के यो हाम्रो पालामा मात्रै होइन, बुझ्नुभयो? त्यो पालामा पनि थियो है। यहाँ यो खालको कुरा। अब यहाँनिर अब चिन्ताको कुरा गरौँ, जीवनको कुरा हामीले यहाँ हेऱ्यौँ, चिन्ताको कुरा हेरौँ। चिन्ता भनेको चाहिँ के हुँदो रहेछ भन्दाखेरि जसले जुन जुन भाषामा भने पनि चिन्ता भनेको चाहिँ मनमा विभाजन हुने कुरा। जब मन विभाजन हुन्छ, विभाजित हुन्छ, अनि मन विभाजित भएपछि के हुन्छ भन्दाखेरि मान्छेलाई डर हुन्छ, तनाव हुन्छ, अशान्ति हुन्छ, भविष्यप्रति अनिश्चित हुन्छ। त्यति बेला मान्छेले के गर्दो रहेछ? चिन्ता गर्दो रहेछ है। हामी सबैलाई चाहिँ आफ्नो तालको चिन्ता, तर त्यो चिन्ता हामी किन लिँदैछौँ भन्ने खालको कुरा चाहिँ जीवनलाई बुझ्न पर्ने भयो। के गर्नु र अस्ति अहिले यस्तो भइरहेछ भन्ने खालको कुराले धेरैले चित्त बुझाउने हामीले कुरा गरिरहेका छौँ। धेरैले हामी अहिलेको प्रगतिको कुरा गरेर हामीले हाम्रो जीवनमा त्यो चिन्ता लिएर आउन थालेका छौँ। तर चिन्ता चाहिँ के रहेछ भने बाइबलले भनेअनुसार, बाइबलकै कुरामा हामी जाउँ, चिन्ता चाहिँ किन नगर्नु भनेर भने चाहिँ यही यो 6 अध्यायमै मत्तीको 6 अध्यायले पनि यो लुकाको पुस्तकले के सहायता दिइरहेछ भने तिमीहरू आफ्नो जीवनको लागि के खाने र के पिउने भन्ने कुरामा तिमीहरू चिन्ता नगर। मत्तीको 6 अध्यायमा यो कुरा गरिरहेछ। हामी लुकाको पुस्तक हेर्दैछौँ, तर मत्तीकोले त्यो भनिरहेछ। फिलिप्पीमा पावलले जीवनको कुरा बुझेको कारणले के भन्छ भने कुनै कुरामा चिन्ता नगर भनिरहेछ क्या। बुझ्नुभयो त? के कुरामा रे? कुनै पनि कुरामा। आमा बाउहरू याद गर्नुहोस्, तपाईँले अहिले कमाएको पैसाले तपाईँको छोराछोरीहरू खुसी हुनेवाला छैन। यो मेरो जीवनको अनुभव हो। उनीहरू आफै कमाउन चाहन्छन्, आफै गर्न चाहन्छन्, तर हामीलाई यो चिन्ता छ कि मेरो छोराछोरीलाई के हुन्छ कि, त्यसको लागि के चाहिँ गरिदिनु पर्छ कि जस्तो लाग्छ। तर जेनजी साँच्चै जेनजी नै रहेछ, पोखरा त साँच्चीकै पोखरा रहेछ भनेपछि जेनजी साँच्चीकै जेनजी रहेछ। तपाईँले कमाएको तपाईँको पैसाको मतलब छैन उनीहरूलाई। तपाईँको पैसा मोज मजा गरौँला भन्ने खालको पनि छैन। एक दुईवटा होला नि त्यो आफ्नो ठाउँमा छ, जसलाई चाहिँ नामर्दा भनेर भन्छ नेपाली भाषामा, गर्न नसक्नेहरू होइन। तर त्यो खालको एउटा, त्यसैले यहाँनिर के भन्छ भने कुनै पनि कुरामा चिन्ता नगर्नु, तर हामी चिन्ता गरिरहेछौँ। थाहा छ के मान्छेले गल्ती गर्छ, पाप गर्छ, थाहा छ, तर अब उसले सुध्रेर त्यो व्यक्तिले अब म 100% पाप गर्छ भने उसलाई थाहा छ भने अर्को पटक 90, 100, 90, 80 गर्दै गर्दै 50 त्यो गर भने चाहिँ प्रगति गरेको उसले।
उसलाई हामीले मौका दिन सकिन्छ। तर उसलाई थाहा छ अर्कोबाट 110 120 गर्दै गयो भने देश फेर्नेवाला छैन। त्यसैले येशू ख्रिस्ट चाहिँ मानिसको स्वभाव परिवर्तन गर्न आउनुभएको हो, जीवन परिवर्तन गर्न होइन। किनकि जीवन कहाँ छ? येशू ख्रिस्टमा छ। तर त्यो जीवन येशू ख्रिस्टमा भएको कुरालाई सर्टेन कारणले स्वभावमा समस्या परेको। त्यसैले कुनै कुराको चिन्ता नगर्नु, बरु प्रत्येक कुरामा के गर्नु अरे? प्रार्थना गर्नु, अन्तर्वृत्ति गर्नु, धन्यवाद दिनु। के थाहा यत्रो आन्दोलन यो देशमा भयो, क्रिस्चियनहरूको प्रार्थना कारणले गर्दा नि हुन सक्छ नि। हामीले कति प्रार्थना गरेका छौँ, प्रभु यो देशमा भ्रष्टाचार भयो, हाम्रो देशका नेताहरूलाई सुदबुद्धि ज्ञान दिनुहोस् भनेर भनेका थियौँ। बा त्यो पनि पो हो कि अब हामीले त्यो दृष्टिकोणले हेरेका छैनौँ, होइन? तर प्रार्थना प्रभुले कसरी उत्तर दिनुहुन्छ भन्ने खालको कुरा उहाँको आफ्नै तरिकाको छ, किनकि उहाँको बुझाइ आफ्नै तरिकाले नै छ, होइन? अर्को कुरा येशू ख्रिस्टले सिकाउनु भनेको चिन्ता चाहिँ, उहाँले सिकाउनु भनेको चिन्ता चाहिँ सामान्य कुरा होइन, चिन्ता नगर है बाबु भन्ने खालको कुरा होइन। तर उहाँले गर्नु चिन्ता गर्नु, उहाँले भन्नु खोज्नु भएको शब्द चाहिँ परमेश्वरमाथि पूर्ण रूपले भरोसा गर, मानसिक तनाव नल्याऊ। ल हेर्नुहोस् त, मानसिक तनाव नल्याऊ। सुन्दै हुनुहुन्छ नि? यो तनाव बिर्सिन नसक्नु नै हामी नसुध्रिनु हो, है। थाहा छ नि हामीलाई तनाव लिनु हुँदैन, चिन्ता लिनु हुँदैन भन्ने थाहा छ नि। हो, यसमा चाहिँ क्रिस्चियनहरूले नसुध्रेकै कारणले गर्दाखेरि खालि पश्चातापको प्रार्थना गरिरहनु पर्ने। थाहा छ तर गर्दैन, गरे जस्तो गर्छ तर अर्कालाई देखाउनको लागि गरिरहेको हुन्छ। थाहा छैन एलबिसीले पश्चातापको प्रार्थना कहिलेसम्म गर्छ, है? यो हो यहाँनिर येशू ख्रिस्टले चिन्ता नगर, जीवनको लागि चिन्ता नगर, किनकि तैँले केही पनि त गर्न सक्दैन, तैँले केही गर्न सक्दैनस् कि जीवनको बारेमा, त्यसैले चिन्ता नगर भनेर भनेको। किन भन्दाखेरि चिन्ता गर्नु भनेको चाहिँ अनावश्यक बोझ बोक्नु हो कि। तपाईँले बोक्न पर्ने कुरा होइन क्या त्यो, तर तपाईँ के गर्दै हुनुहुन्छ? ले न हौ, ले म बोकिदिन्छु भनेर भन्दै हुनुहुन्छ कि। त्यो जीवन परमेश्वरले डिजाइन गरेको जीवनदेखि बाहिरको कुरा हो कि त चिन्ता भन्ने कुरा। बुझ्दै हुनुहुन्छ? यदि हामीले येशू ख्रिस्टलाई पाएका छौँ भने येशू ख्रिस्टभित्र भएको जीवनभन्दा बाहिरको कुरा हो जुन कुरालाई हामी लिन खोजिरहेछौँ, है। हामी एलबिसीभित्र छौँ, माथि छतमा हामी सुरक्षितसँग छौँ, तर हामी के गर्दैछौँ भने एक घामले आइजना डर्दै के आते गर्दै अनि छिटो छिटो भत्काइदिए भन्ने खालको नचाहिँदो चिन्ता बोकिरहेछौँ कि। बुझ्नुभयो? त्यसैले अनावश्यक बोझ, अनावश्यक कुरा, अनि यो चाहिँ हाम्रो सामर्थ्यदेखि बाहिरको कुरा हो। फेरि याद गर्नुहोस् हो, तपाईँले चिन्ता गरेर केही हुनेवाला नै छैन के, किनकि त्यो हुने कुरा नै थिएन, तर नहुने कुरा तपाईँले लिएर के गर्दै हुनुहुन्छ? बोझ बोक्दै हुनुहुन्छ, है। त्यो खालको अवस्था। उदाहरणको लागि, एउटा उदाहरणको लागि तपाईँको सबै हात उठाउनुहोस् त, एउटा मात्रै। तपाईँको आँखा अगाडि लगेर जानुहोस्। तपाईँले मलाई देख्नुहुन्छ? कसलाई देख्नुहुन्छ? तपाईँको हात राख्नुहोस्। तपाईँले मलाई देख्नुहुन्न। देख्नुभयो? देख्नु भएन। तर सत्य कुरा यो हो, यहाँ हामी यत्तिका धेरैजना छौँ यो कोठाभित्र। म पनि यहाँ बोलिरहेको छु, तर तपाईँले के भयो? मलाई हेर्न अप्ठ्यारो भयो। यो हात त्यो गर्नको लागि बनाएको हो, त्यो अप्ठ्यारो होस् भन्नको लागि बनाएको हो होइन। तर हामीले के गर्यौँ? देख्ने आँखा अगाडि के गर्यौँ? हातलाई लगेर राख्यौँ। यो चाहिँ चिन्ता हो के। तर सत्य कुरा छँदैछ के, तर त्यो भित्र तपाईँ त्यो लिमिटेसनभित्र रहेर जीवनलाई नै परिभाषा गर्न थाल्नुभयो, त्यही भएर तपाईँले मलाई देख्नु भएन। चिन्ता भनेको त्यस्तै हो, यो नचाहिने कुरा लिएर राख्यो, बोक्न नबोक्नु पर्ने कुरा लिएर बोक्यो, अनि चिन्ता। त्यही भएर यहाँनिर तलतिर के भनेर भन्छ भने हाम्रा खाना लाउन हाम्रा आधारभूत आवश्यकता कुराहरू हुन्। यद्यपि परमेश्वरले दिनुभएको जीवनमा उहाँले नै यसलाई अगुवाई गर्नुहुन्छ, हामीले धेर टेन्सन लिन पर्दैन। त्यही भएर येशू ख्रीष्टले अझै बुझेनन् चेलाहरूले अथवा त्यहाँका मान्छेहरूले, अनि दुईवटा उदाहरण दिन्छन्। एउटा उदाहरण के दिन्छन्? साह्रै भन। के दिन्छन् एउटा उदाहरण? चराहरू हेर्न भनेर भन्नुहुन्छ। बुझ्नुभयो? तलतिर पढ्दै जानुभयो भने चराहरू हेर्न भनेर, तिनीहरूलाई न कसैले खानेकुरा दिन्छ न कसैले के गर्छ, तर के हुन्छ, तिनीहरू जहिले पनि ह्याप्पीली लाइफ बिताइराखेका हुन्छ है। उहाँले एक्जाम्पल दिँदै हुनुहुन्छ। त्यसपछि त्यस्तो कुरा नबुझेपछि फेरि दोस्रो कुरा अर्को एक्जाम्पल पनि दिँदै हुनुहुन्छ। अर्को एक्जाम्पल के दिँदै हुनुहुन्छ भन्दाखेरि के दिँदै हुनुहुन्छ पढ्नु भएको छ नि होइन? के को बारे चाहिँ एक्जाम्पल अर्को? फुलको बारे छ। न तिनीहरूलाई कसैले पानी हालिदिन्छ न कसैले मल नै हालिदिन्छ, तर के हुन्छ तिनीहरू फुलेर वा मान्छेहरूलाई आमामा कति राम्रो किचिक भन्नेसम्म बनाइदिन्छ। त्यस्तो मोटिभेसन उनीहरूसँग छ। बुझ्नुभयो? यहाँ एलबिसीको दायाँ बायाँ अलिकति राम्रो फुल राखौँ त यहाँ कति टिकटक बन्छ भन्छ क्या। त्यो हामीले त्यस्तो फुलाएर राखेको होइन के, आफै त्यसरी गडको डिजाइन अचम्म खालको छ कि जुन जीवनका कुरामा। त्यसैले परमेश्वरले यस्तो खालको उहाँको राज्यको दृष्टिकोण चाहिँ के छ भने तिमीहरू भौतिक आवश्यकतामाथि अत्याधिक चिन्ता नगर, तर तिमीहरूको सुरक्षा, तिमीहरूको जीवनको सुरक्षा भनेकै म भित्र छु र म तिमीहरूलाई अगुवाई गर्छु। त्यसैले दाउदले एकदम स्पष्टसँग भने, परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुराको घटी हुँदैन। र येशू ख्रीष्टले सिकाउनु भएको कुरा पनि त्यही नै हो कि तिमीहरूको भरोसा परमेश्वरमा राख र विश्वासको डर तिमीहरू हटाएर, अभावको कुराहरूको चिन्ता हटाएर म, किनकि जबसम्म दैनिक जीवनमा आफ्नो चिन्ता र डरलाई हामीले परमेश्वर कहाँ सुम्पिँदैनौँ तबसम्म हामी पक्का स्वभाव परिवर्तन भएका क्रिस्चियनहरू हुँदैनौँ। हो, हामीलाई सुख चाहिन्छ, सुविधा चाहिन्छ, चाहिँदैन भनेको होइन। खान नै चाहिन्छ, लाउन नै चाहिन्छ। तर खान र लाउन पुगे भन्दा अलिकति बढी भएको कारणले गर्दाखेरि हामी चिन्ता हुन थाल्यौँ। कसैलाई लाग्छ ल हो जोनले त दामी कोट पो हालेछ, मलाई नि त्यस्तै भयो, चिन्ता गर्न थालिहाल्यो। के गर्नको लागि? यसलाई भन्छ देखासेखी। अहिले गुच्चीको ब्याग त्यस्तै भएको त हो, होइन र? के के हो कम्पनीको नाम त थाहा छैन है। यो खालको किन मान्छेभित्र किन त्यो खालको चिन्ता उसले लियो भन्दाखेरि उसले नचाहिने कुरामाथि के गर्यो, आफ्नो बनाउन खोज्यो। त्यसैले हामीले यो विश्वास गरौँ, व्यक्तिगत तरिकाले, मण्डली तरिकाले परमेश्वरले हाम्रा आवश्यकताहरू बुझिदिनुहुन्छ। यो कुरा चाहिँ ढुक्क हुनुहोस्। तपाईँ खाना नपाई चाहिँ मर्नुहुन्न के। तपाईँ रोडमै जानुभयो, माग्ने नै हुनुभयो पनि तपाईँले कसैले कसैले दिन्छन् के, किनकि चराहरू त बाँचेको छन्, फुलहरू त फुलेको छन्। जसरी पनि तपाईँ परमेश्वरले, किनकि तपाईँलाई परमेश्वरले उहाँ आमाको गर्भमा आउनु अगाडि नै रोज्नुभयो, चिन्नुभयो, जान्नुभयो। त्यही भएर चिन्ता हटाउँदाखेरि हृदयमा शान्ति मिल्छ, किनकि शान्ति भनेको सालोम हो, सालोम भनेको पिस हो, पिस भनेको जिजस क्राइस्ट हो। जिजस क्राइस्ट शान्तिका राजकुमार हुनुहुन्छ। त्यो शान्तिको राजकुमार हामीसँग बसाउनको लागि के चाहिँ हटाउनु पर्दो रहेछ भन्दाखेरि अनावश्यक वरिहरू, अनावश्यक चिन्ताहरू हटाउनु पर्दो रहेछ। त्यही भएर चाहे देशमा, चाहे मण्डलीमा, चाहे घर परिवारमा अथवा व्यक्तिगत जीवनमा जस्तो खालको परिस्थितिको बाटो भएर जाँदाखेरि पनि परमेश्वरले नै हामीलाई अगुवाई गर्नुहुनेछ, परमेश्वरले नै हामीलाई सुरक्षा राख्नुहुनेछ। 30 सेकेन्ड हामी आँखा बन्द गरेर परमप्रभुलाई हामी भनौँ, प्रभु मेरा सारा टेन्सन चिन्ताहरू म तपाईँमा नै राख्छु, किनकि मेरो जीवन तपाईँमा नै छ। तपाईँ मेरो जीवन भएको कारणले गर्दाखेरि तपाईँमा नै मेरा सारा चिन्ता फिक्रीहरू म राख्नेछु भनेर परमेश्वरसँग हामी एकछिन मनन गरौँ, चुपचाप रहेर मनन गरौँ। तपाईँ कुन क्षेत्रमा चिन्ता हुनुहुन्छ त्यो छोडिदिनुहोस्, परमेश्वरमा आफ्नो चिन्ता र फिक्री राख्नुहोस्, किनकि उहाँले याकुबले भने जस्तै ठिक समयमा तपाईँलाई परमेश्वरले माथि उठाउनु हुनेछ।